नमस्कार दर्शकवृन्द, देशभरका विद्यार्थी, अभिभावक र विद्यालयहरूमा चासोको केन्द्रमा रहेको माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा हालै सार्वजनिक भएको छ। यस वर्ष देशभर करिब 5 लाख विद्यार्थीहरू सहभागी भएका थिए, जसमा नियमित र ग्रेड वृद्धि गरिरहेका विद्यार्थीहरू समेत थिए। नतिजा अनुसार राष्ट्रिय पास दर करिब 61.81% रहेको छ। त्यस्तै बाँके जिल्लाले पनि समग्रमा उस्तै प्रदर्शन गरेको देखाएको छ। बाँके जिल्लाका करिब 10,000 भन्दा बढी विद्यार्थीहरूले एसईई दिएका थिए र अधिकांश विद्यार्थीले औसतदेखि माथिको ग्रेड प्राप्त गरेका छन्। बाँकेका केही विद्यार्थीले जीपीए 3.60 देखि 4 सम्मको उत्कृष्ट ग्रेड ल्याउन सफल भएका छन्। त्यस्तै धेरैले 3.2 देखि 3.60 र 2.80 देखि 3.20 को बीचमा ग्रेड ल्याएर राम्रो सम्भावनाको संकेत गराएका छन्। तर बाँकेमा पनि केही विद्यार्थीले अपेक्षाकृत कमजोर नतिजा ल्याएका छन्, जसमा 2 जीपीए भन्दा कम र केहीले नन ग्रेडेड अर्थात् एनजी प्राप्त गरेका छन्। विद्यार्थीले आफ्नो नतिजा अनलाइन मार्फत हेर्न सक्नेछन्। CNTC net NP वा सोसो गोप एनपीमा गएर सिम्बल नम्बर र जन्ममिति प्रविष्ट गर्दा पूर्ण नतिजा प्राप्त हुन्छ। साथै मोबाइलबाट एसईई टाइप गरी सिम्बल नम्बर लेखी 1600मा पठाउँदा पनि नतिजा प्राप्त गर्न सकिन्छ। अब नतिजा आएपछि बाँके जिल्लाका विद्यार्थीहरूका लागि विभिन्न विकल्प खुलेका छन्। उत्कृष्ट नतिजा ल्याउनेहरूले नेपालगञ्ज, कोलपुर लगायत शिक्षण संस्थाहरूमा साइन्स, म्यानेजमेन्ट वा अन्य विषयमा प्लस 2 को लागि भर्ना प्रक्रिया अगाडि बढाउन सक्नेछन्। मध्यम ग्रेड ल्याउनेले पनि आफ्नो रुचि वा क्षमता अनुसार विषय छान्न सक्नेछन्।